कसैले मलाई सोध्यो भने मधेस प्रदेशको प्रब्लम के के छ त म के भन्छु थाहा छ? म तीनवटा मेन प्रब्लम मात्र भन्छु। फर्स्ट प्रब्लम भनेको गाइस नासा हुनु पर्यो नि, नासा यस्तो हुनु पर्यो कि। यहाँ देखाउँदैछु एकैछिनमा केटाहरूलाई। म पनि आइसकेँ उता, यहाँ देख्न सक्नु। ल चढ्यो। So hello everyone guys, good morning, welcome to 365 day vlog च्यालेन्जको vlog number 5 मा। सो गाइज आज देख्न सक्नुहुन्छ अलगै डिफ्रेन्ट तरिकाले मैले चाहिँ आज भ्लग स्टार्ट गर्दैछु। यो मैले चाहिँ दराजको ऐनाबाट स्टार्ट गर्दैछु, कस्तो छ हेर्न सक्नुहुन्छ। यहाँ क्यामेरा हो, यहाँबाट टक्क। सो गाइज अहिले कति टाइम भयो? अहिले बिहानै बिहान हेर्न सक्नु कति घाम उदाइसकेको छ। बिहानै बिहान अहिले गर्मी महिनामा यही हुन्छ कि बिहानै बिहान घाम उदाइदिन्छ यार, योभन्दा राम्रो त जाडो महिना हुन्छ कि गर्मी मौसममा त। अनि अहिले मम्मीले चाहिँ खाना पकाउँदै हुनुहुन्छ यहाँ। यहाँ मम्मी। अनि आज के खाना पाक्दै हो देख्न सक्नुहुन्छ, यो करैलाको के फ्राई, करैलाको फ्राई बनाउनुहुन्छ। सो गाइज म एउटा कुरा तपाईँहरूलाई हेराउन गइरहेको छु अहिले। गाइज नासा हुनु पऱ्यो नि, नासा यस्तो हुनु पऱ्यो कि। यहाँ देखाउँदैछु एकैछिनमा केटाहरूलाई। म पनि आइसकेँ उता, यहाँ देख्न सक्नुहुन्छ। अहिले तिनजना यहाँ केटा हो अनि दुईजना घर गयो अहिले कोदालो ल्याउनको लागि। अनि म पनि आइसकेँ यहाँ। अनि क्रिकेटको लागि क्रिज बनाउँदै हो कि, क्रिज यहाँ हेर्न सक्नुहुन्छ। मेहनतको फल मिठो हुन्छ, मिठो। हेर्न सक्नुहुन्छ यहाँ किसमा पानी हालेर अनि अहिले चाहिँ मिलाउँदै हो सबैले। अनि म पनि आइसकेँ यहाँ। अनि म आज मात्र यहाँ छु घरमा, भोलि बिहान गइहाल्छु म। त्यही पनि यहाँ खेल्छु, एउटै ठाउँमा त क्रिज त बनाउनु पर्यो नि। आइसकेको छु। अनि यो बनाएर अनि यतै खेल्ने हो पनि आज। ल खेल्ने हो कि नै? खेल्ने ल। सो गाइज अहिले हेर्न सक्नुहुन्छ हामी सबैजना खेततिर आइसकेको छौँ। यहाँ छोटुले चाहिँ अस्ति चाहिँ यो खेत सिँचाइ गरेको थियो, त्यही पाइप चाहिँ समेट्न बाँकी नै थियो अनि त्यही समेट्दै हो। अनि अहिले चाहिँ यहाँ कति झाडीहरू रहेछ देख्न, यो उता तल चाहिँ नदी छ गाइज। के को लागि सिँचाइ गर्यो छोटु? धानको लागि?
मूङको लागि।
ए मुङ दालको लागि गाइज यो सिँचाइ गर्यो, यो हेर्न सक्नुहुन्छ।
अब त्यही भैँसीहरूको लागि पनि।
के?
यो बर्सिङ हुन्छ नि घाँस।
ए भैँसको लागि घाँसको खेती गर्छ के, घाँस उब्जाउँछ भैँसको खुवाउनुको लागि, भैँसीको आहार।
देखियो, एक दिन के वीडियो एक साथ राखे यहाँ। शुरू दिन के लिए तो 6,500 रुपया है कि नहीं?
अनि यहाँ अनि छोटुले चाहिँ यो लगाएको केराको बोट यहाँ हेर्न सक्नुहुन्छ।
एउटा फुल फुलेको छ।
अनि यो कसरो यो हेर्न सक्नुहुन्छ साथीहरू, कस्तो भइसकेको छ यो केरा।
और वैसे पहले जो पता कर ली रहे वो 1,000 रुपया
पानीको कमीले।
के को कमीले?
7,000 रुपया ले
पानीको।
पानीले यस्तो हुन्छ,
तीसरा दिन गेली नहीं वीडियो
पानी नहालेर यस्तो भइहाल्छ है गाइज। तपाईँहरू केराको बोट लगाउनु भएको छ भने यस्तो पानी टाइम टाइममा दिनु होला, नत्र यस्तै भइहाल्छ कि छोटुको केरा जस्तो। गाइज यिनीहरूलाई हेर्न सक्नुहुन्छ, यो रुखमाथि चढ्दै हो, यो रुखको पत्ता तोड्नको लागि वा आफ्नो बाख्राको लागि तोड्दै हो।
पकड्नु न, त्यो पनि हो।
चढिसक्यो सुजितले, राम्ररी चढाउ, रुख मोटो छ के।
यहाँ बड पिछडा हो कि गेलै
ल चढ्यो। गाइज सुजितलाई यो हेर्न सक्नुहुन्छ, चढ्नलाई त चढिसक्यो तर उत्रिनलाई चाहिँ उतै अड्किसक्यो। अनि उता चढेर त्यो गुलेरको रुख हो त्यो, अनि गुलेर तोडेर अनि खाएर आयो। सिडी लाऊ रे होइन, जसरी चढ्यो त्यसरी नै उत्र के।
खै
जय हनुमान ज्ञान गुण सागर।
ल ल ल झर, कसरी झर्छौ तिमी?
जान।
ल गाइज, फाइनली अब जसरी तसरी गएर उत्रिसक्यो।
भल बता।
ओए सुजित, यता हेर्देऊ त।
भाइ साहब कहियो न चढ़ाओ।
अब कान पक्रिरह्यो कि भन्छ कि कहिले अब चढ्दिनँ यस्तो। अनि छोटुले पनि पाइप सम्टिहाल्यो। हो छोटु, भयो छोटु तिम्रो काम, ल अब जाम। ए गौतमले पनि त आफ्नो काम गरिसक्यो अनि पत्ता पनि तोडिसक्यो।
अब तोर्ने
यार हमर दो जना बियर में कटाए।
गाइज यो हेर्न सक्नुहुन्छ, अघि सुजितले चाहिँ चढेको थियो, यति नै अड्किसकेको थियो। अनि यहाँ छोटुलाई हेर्न सक्नुहुन्छ कति माथि चढिसकेको छ। अनि उता गएर पात तोडिरहेको। My God, कति पातलोमा गइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तलबाट यस्तो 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 के भयो?
तपाईँ के घोरन बाँकी कहाँ ओकरो चलि गेल तोरा।
My God,
आउ दोसर ठाउँ।
केयरफुल्ली छोटु।
लक्सी लकै काल्हि तऽ होतै।
अनि छोटुलाई कमिलाले टोकिदियो गाइज।
आ छोटो एहि बेला पर आउ न, एहि बेला पर बढ़िया है।
के हुँदैछ हौ छोटु? ओइ त्यत्रो पातलोमा नजाऊ छोटु
यो
यार, कति रिक्स लिएको हौ।
बाँचेको पत्ता लागे बाँच
हेर न हेर न यार, कस्तो रिक्स लिइरहेछ छोटुले।
बाँचो हम माथा पुछा जाए।
ओ My God, तल हेर्नु गाइज, यहाँ तल त्यत्रो माथि, त्यो पनि त्यत्रो पातलो हङ्गामा गइसकेको छ। होइन छोटुले सक्छ के, उसले चाहिँ वनरक्षकको फर्म चाहिँ तयारी गर्दैछ त्यसको इक्जामको लागि। अनि यत्रो त्यो उसको लागि त सानै कुरा भयो। ल गाइज, अब भइसक्यो, अब हेर्न सक्नुहुन्छ जाँदैछ सबै। अनि सुजितलाई देख्न सक्नुहुन्छ कति धेरै पाता चाहिँ
गाइस मुझसे नहीं संभाल पा रहा है, कोई आके संभाल दो ना।
के हिन्दी बोलेको यार, यति धेरै पात तोडेर अनि लग्दैछु आफ्नो बाख्राको लागि। अनि अब जाँदैछौँ हामी सबैजना घर। सो गाइज, मलाई नै कसैले मलाई सोध्यो भने मधेस प्रदेशको प्रब्लम के के छ त म के भन्छु थाहा छ? म तिनवटा मेन प्रब्लम मात्र भन्छु। फर्स्ट प्रब्लम भनेको यताको गर्मी, फर्स्ट प्रब्लम। यहाँ देख्न सक्नुहुन्छ कति गर्मी छ यार, पुरै मर्ने खाले गर्मी छ के, ढल्ने यार। मान्छे गयो यहाँ बस्छ नि त्यो ढलिहाल्छ कि, यस्तो गर्मी छ के। अनि सेकेन्ड प्रब्लम भनेको म पानी भन्छु के। तपाईँहरूलाई लाइभ इक्जाम्पल देखाउँदैछु। यो मेरो चाहिँ कल हो। अनि कल देख्न चाहिँ ऊ फुकालेर राखिदिएको छु नचलेको कारणले। अनि यो भित्र चाहिँ यो मोटरको पाइप लगाएर, टेक्नोलोजी लगाएर जसरी तसरी गरेर यसमा पाइप खसालेको छु। अनि त्यो लाइनको उता स्विच हो, ऊ स्विच दिएपछि मोटर चल्छ, तब पानी तान्छ क्या, तब पानी आउँछ। त्यो पनि थोरै थोरै आउँछ। अनि यो ज्येष्ठ असारमा गएर त्यो नि बन्द भइहाल्छ क्या। यता धेरै समस्या छ के पानीको। अनि तेस्रो प्रब्लम के भन्छु भने यहाँ के भन्छ लामखुट्टे। अनि अरू सानोतिनो समस्या त धेरै छ, तर मलाई यो तिनवटा मेन समस्या धेरै समस्या लाग्यो यो तिनवटा। त्यही भएर मैले चाहिँ यो भन्न खोजेको कुन कुन समस्या मलाई धेरै, I think मलाई मात्र होइन सबैलाई यही तिनवटा समस्या बढी सताइरहेको होला। Guys, this is also an art.
अलुवा रे बाप कोनो गाइस त एकरा लाइक ताक नहीं करू, कमेंट जते छै सब उड़ालू आ सब्सक्राइब करबे नहीं करू, बड़ी खराब आदमी है।
सधैँ एउटै कुरा भनेर हुन्छ क्या जितेन्द्रले।
और के खाली मोबाइल देखाउँदाखेरि के हो मोबाइल?
मैले तिम्रो चाहिँ यो तारिफ गर्दैछु क्या, प्रशंसा गर्दैछु तिम्रो।
म होइन, मेरो चाहिँ आफ्नो होइन, सब पैसा कमाइयो, महिनाको 1.5 लाख कमाइयो भिडियो से।
यति धेरै मेहनत गर्छौ कसरी यार, रडलाई सेप दिइहाल्छौ तिमी यत्रो ठुलो, अनि घर यत्रो ठुलो बिल्डिङ बनाउँदैछौ त।
न सेबलाई होइन, यत्रो ठुलो होइन गाइड। यसले के गर्छ, तपाईँहरू हेर्नुहुन्छ नि त्यो पैसा कमाउँछ, 1.5-2 लाख छोडाइसक्यो। तपाईँहरू लाइक सब्सक्राइब नगर्नु, ठुलो ब्यागहरू दिनुभयो त हटाइहाल्नु।
खेत जोताउनु मन हो।
मन छ भने उता गुरुजी छ ट्र्याक्टर ड्राइभर, अनि सानो सानो गुरुजी उता छ, यो भाइ फुच्चे भाइ, उसले पनि ट्र्याक्टर कुदाउँछ के।
उहाँ छ गुरुजी, कन्ट्याक्ट गर्नु होला। गौतम बस फुच्चे फुच्चे
उता हेर्न सक्नुहुन्छ, उता छ ट्र्याक्टर दुईवटा।
आदमी
हो कि नै छोटु?
एकरो मार्नु न।
छिटा जुत्ता में भी ठीक रहत।
के घाम लाग्छ कि लाग्दैन हौ छोटु?
खेत जोते सब थाल भइगयो।
गाइज लिटरली आज यति गर्मी छ नि यार, अहिले 5:30 भइसक्यो अनि त्यही पनि यति गर्मी लागिरहेछ। अनि मैले नुहाउन जाँदै थिएँ, अनि मेरो घरमा चाहिँ टाल्चा लगाएर मेरो मम्मी घरबाट बाहिर गइसक्नु भएको छ। अनि अहिले यहाँ हेर्न सक्नुहुन्छ मैले जितेन्द्रको घरमा छु।
अरे वाह।
अनि यार पुरै यार अब जति बेला मम्मी आउनुहुन्छ त्यति करिब 6 बजे I think आइसक्नुहुन्छ, त्यही पनि रातिमा राति भए पनि त्यही पनि म नुहाउन जान्छु। अहिले यार धेरै गर्मी लाग्छ, किनभने भोलि मलाई जानु छ हेटौँडा, अनि लुगा पनि धोएको छैन, लुगा पनि धुनुपर्छ। त्यहीको लागि अब आजै लुगाहरू धोएर अनि भोलि गइहाल्छु, नत्र आज धुइदिने भने भोलि धुन्छु त सुक्दै सुक्दैन क्या। त्यही भएर आज जसरी भए पनि त्यो त नुहाउनुपर्छ अनि लुगा धुनुपर्छ। ओके गाइज, यो हेर्न सक्नुहुन्छ अहिले 6 बाजेर 10 मिनट भइसक्यो साँझको। अनि अहिले अब जाँदैछु यो लुगा धुन। अनि यो जिन्स अनि यो लगाएको भेस्ट अनि यो प्यान्ट एउटा, अनि आज धोइहाल्छु, भोलि गइहाल्छु नि त्यही भएर। अनि आज रातिसम्ममा सुकिहाल्छ, त्यही भएर आज त जसरी धुनु नि पर्ने थियो। सो अहिले अब धुँदैछु। यहाँ चाहिँ मोटर चल्दै हो यहाँ। ल गाइज, आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो? सो if राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।